हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू तपाईँहरूले त हेरिसक्नु होला, यदि हेर्नु भएको छैन र नयाँ हेर्नुहोला साथीहरू। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ साथीहरू भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु होला साथीहरू। पछिल्लो समय तपाईँहरूले धेरै हामीलाई साथ सपोर्ट दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ साथीहरू। र भुन्टीले भने आफ्नो दोषी लगाउने आफूलाई दोष लाउने व्यक्ति त भेटाइसकेका छन्, तर पनि यता आमाको फोन आएर इमर्जेन्सी आफ्नो आमाले ठिक पारेर चाहिँ उसलाई चाहिँ म ठिक बनाउँछु भनेर हिँडेका छन् भने साथीहरू हेरौँ एकैछिन।
बुढा त्यसको अगाडि त केही गल्ती छैन मेरो बुढाको भनिहालेँ। खास कुरो चाहिँ के हो मलाई केही थाहा छैन, नढाँटी भन्नु त।
तैँले यहाँ भन्नुभन्दा तँलाई म सबै कुरा घर घर भन्छु।
साथीहरू यता भने भूमिका अनि भीम भने चाहिँ एकदमै टेन्सनमा छन्। टेन्सनमा किनभने साथीहरू भुन्टीलाई चाहिँ कसरी जेलमा लगाउने, कसरी चाहिँ जेलमा कोच्ने भन्ने खालको उनीहरूलाई चाहिँ एउटा भ्रम छ साथीहरू। त्यो भ्रम भने अहिले सबै कुरा भने भुन्टीले अब पर्दाफास गरिदिन्छन् साथीहरू। र यति धेरै हेला गरेको अब के उनीहरूले पछि गएर भुन्टी निर्दोष हुँदाखेरि के भीम र भूमिकाले माफ माग्छन् त भुन्टीसँग, के लाग्छ साथीहरू तपाईँहरूलाई?
ए भूमिका, कति छटपटी राखी, आइज बस।
दाइ, मलाई त कस्तो टेन्सन भइसक्यो भने। उता आमाले फोन गरेर केटो र केटोको बाउ आउन लाछन्, त पनि आइज भेट्नलाई भनेर कराएको कराइछिन्। यता यो केसको केही टुङ्गै लागेको छैन। दाइ पनि त्यो घाइतेको पछि लागेर बसिरहेछ, अनि त्यो भुन्टी पनि खालि हस्पिटलतिर मात्र मुन्टिन्छ। म त के गर्ने होला?
त्यही त, कस्तो तनावै तनाव भएको के। अब यही बेलामा भूपेन्द्र दाईको गाडीले मान्छे हानेर अस्पतालमा भर्ना गर्नु परेको छ। मलाई त यो सबै सेटिङ भाउजूले नै गरे जस्तो लाग्छ। फेरि कता कता अब यतिसम्मको पाप काम त गर्न नपर्ने हो जस्तो पनि लाग्छ। अब फेरि टोलका त्यत्रा मान्छेले भनेको सुन्दा
साथीहरू भूपेन्द्रले एक्सिडेन्ट गर्नुमा पनि यता भीम र भूमिकाले भने फेरि भुन्टीलाई नै दोष लगाइराखेका छन् साथीहरू। जति जति गल्ती हुन्छ सबै दोष भने भुन्टीलाई नै दिइरहेको हुन्छन्, आखिर किन त साथीहरू? भुन्टी सोझै भएर नै यति धेरै दोष लगाएको हुन् त, के लाग्छ त तपाईँहरूले साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी अवश्य नै पठाउनु होला है त।
भाउजूले त्यो केटालाई राति राति कल गरेको हेरेको भेट्दा मलाई त यो सब चरित्र भाउजूले नै गरेको जस्तो लाग्छ। तर त्यत्रो प्रमाण भेट्दाखेरि पनि दाइले विश्वासै नगरे जस्तो गर्नुहुन्छ। के गर्ने?
खै दाइ, के गर्ने गर्ने, तर त्यो भुन्टीलाई चाहिँ छिटोभन्दा छिटो जेल खोजिदिइहालौँ। अब त्यसकी आमा वर्षौँसम्म निको नहोली रे, अनि हामी वर्षौँसम्म यसै गरी चुप लाएर बस्ने?
त्यही त भनेको। अब तैँले र मैले मात्रै भनेर नहुँदो रहेछ, भूपेन्द्र दाइलाई भनेको पनि भएन। अहिले त हुँदा हुँदा भुवन दाई पनि बुहारीको त्यो विषयमा बलियो प्रमाण नभेटिकन कहाँ जेल हाल्नु भनेर भन्नुहुन्छ।
हुन त एकदमै सही हो साथीहरू, भुन्टीले लगाएको दोष मात्र हो साथीहरू, प्रमाणहरू भने साथीहरू भेटिसकेका छैनन्। र यता प्रमाण भेट्नुका निम्ति भने जेलमा थुनिएको भूमिकाको बोयफ्रेन्डलाई भन्दा पनि साथीहरू उसले नै गर्नु लगाएको भनेर झुटो प्रमाणहरू सबै भूपेन्द्रको दुश्मनले दिइसकेका छन्, भनिसकेका छन् भने साथीहरू खास तनाव आएको त खास भन्नुपर्दा भूपेन्द्रको कारणले हो साथीहरू। भूपेन्द्रको बिजनेस पार्टनरलाई साथीहरू निकालिदिइसकेपछि बिजनेस पार्टनरले भने सबै यो चाल चलिरहेको छन् साथीहरू। आखिरमा भने यस्तो किन हुँदैछ त साथीहरू, भुन्टीलाई नै किन रोजिन् त साथीहरू? भुन्टीलाई पनि साथीहरू भुन्टीले यसो गर्दाखेरि चाहिँ भूपेन्द्रलाई आक्रमण गर्न नसकेपछि साथीहरू भुन्टीद्वारा चाहिँ एकदम भूपेन्द्रको बिजनेस साथीले यसरी गरेका हुन्छन्। तर साथीहरू जति झुटो प्रमाण जुटाए पनि साथीहरू अब केही पनि छैन साथीहरू, सबै भुन्टीले फेला पारिसकेका छन् साथीहरू। तपाईँहरू कतिको खुसी हुनुहुन्छ त?
खै के खै के, म त केही बुझ्नै सकेको छैन। तर त चिन्ता नगर, भाउजूलाई यसै चाहिँ छोडिँदैन।
के गरेर बसिरहेको छौ तिम्रो? त्यो भोलि कहाँ छ?
कहाँ हुनु नि दाइ, त्यसको हस्पिटलमै बास छ नि। दाइ, अनि तपाईँले चाहिँ के गर्न खोज्नु भएको के?
जाबो एउटा मान्छेलाई गाडीले हान्यो भन्दैमा त्यसकै पछि पछि दौडेर हुन्छ। यहाँ बहिनीलाई कति धेरै तनाव भइरहेछ। त्यो भुन्टीलाई यसरी खुल्ला खुल्ला किन छोडेको के? त्यसकी आमाको उपचार त्यसले गर्ने हो र डाक्टरले गरिहाल्छ। छिटोभन्दा छिटो त्यसलाई समातेर चौकीमा लगेर थुनिहालौँ न।
साथीहरू, भूमिका अनि भूपेन्द्र अनि भीम यति धेरै खानदान मान्छे, यति धेरै पढलेख भएको मान्छे, यति धेरै विद्वान मान्छे, तर कति पनि भुन्टीको जति पनि दिमाग छैन। भुन्टी बिचरा अनपढ गाउँकै मान्छे पनि यति धेरै कुरा बुझ्छन्, तर भुन्टी जति पनि बुझ्न सकेनन् साथीहरू। आफ्नै भूपेन्द्रले पनि के लाग्छ त साथीहरू, भूपेन्द्रले पनि अब सक्दो प्रयास त गरिरहेका छन् जेलमै कोच्ने, तर पनि साथीहरू अब भने भुन्टीले भने प्रमाण भेटिसकिसकेपछि भूपेन्द्रलाई भनिसकेपछि त भूपेन्द्रले माफ माग्ने लायक पनि हुँदैनन् साथीहरू। आखिरमा के हुन्छ त एकैछिन हेरौँ साथीहरू।
चुप लाग त, आफूलाई कति धेरै तनाव भइरहेको छ। त्यति सजिलो हुन्थ्यो भनेदेखि अस्ति लगेर थुनिदिइहाल्थेँ, मान्नु परेन। सबैलाई आफूले मात्र तनाव छ, झन् घरमै बस्छ भनेर भनेको त कहाँ गइस?
देखिस् त, दाइलाई तेरो केही चिन्ता छैन, भाउजूको मात्र चिन्ता छ। भूपेन्द्र दाइले यदि तेरो लागि केही गर्नु भएन भने म एक्सनमा उत्रिन्छु, तँ चिन्ता नगर।
बाबु,
साथीहरू, यता भने भुन्टीलाई अनि टोकलेलाई भने फेरि छुट्टै तनाव छ। आफ्नो आमाको उपचारको निम्ति पैसा नजुटाइसकेपछि यति धेरै तनाव छ कि साथीहरू, अब भने भुन्टी र टोकलेले आफ्नो आमालाई निको पारिसकेपछि भने अब भने भुन्टीले दोष लगाएको मान्छेलाई कसरी ठिक पार्छन् त साथीहरू, त्यो त हेर्नै पर्ने हुन्छ साथीहरू। भिडियोलाई लाइक गर्न नबिर्सिनु होला।
अब के गर्ने होला? तेरी आमालाई झन् भन्दा झन् गाह्रो भइरहेको छ, कसरी ठिक गर्ने होला? पैसा नभइकन उपचार अगाडि बढाउन सक्दैन भनेर भन्छन् डाक्टरले। के गर्ने बाबु?
बुवा चिन्ता नगर्नु न यसरी, चिन्ता गर्दा गर्दा तपाईँ नै बिरामी पर्नु होला भन्ने डर भइसक्यो मलाई। बुवा बरु म एकचोटि घर गएर आउँछु, घर जान्छु है म, तपाईँ बस्दै गर्नु।
जा बाबु जा, सहयोग गर्नु पर्यो भनेर पैसा मागेर आएको, नत्र भने तेरी आमालाई बचाउन सक्।
हुन्छ
साथीहरू, तनाव पनि दुःख पनि गरिबलाई नै हुँदो रहेछ साथीहरू। यतिखेरै भने भुन्टीलाई समस्या, यतिखेरै भने भुन्टीको आमा बिरामी, यतिखेरै भने आफ्नो भुन्टीको परिवार, आफ्नो लोग्ने यानि कि भूपेन्द्रले आफ्नो देवार नन्दा बहिनीले यतिखेर नै टर्चर दिनु कति धेरै तनाव भएको होला साथीहरू भुन्टीलाई। तर जस्तै तनाव भए पनि झेलेर अगाडि बढिरहेका छन् भुन्टी। भुन्टी मात्रै होइन, भुन्टी एक पात्र हुन् साथीहरू। भुन्टीले भने यति धेरै सङ्घर्ष गरिरहेका छन् कि साथीहरू, भुन्टीको सङ्घर्षलाई त एक लाइक बन्छ होला साथीहरू। लाइक गर्न नबिर्सिनु होला है।
तपाईँ चिन्ता नगर्नु, म गएर चाँडो आइहाल्छु है बुवा, आमासँगै गएर बस्नु। जा।
हुन्छ।